सबैजनालाई good morning once again, welcome back to my YouTube channel. त आज बाजे र म चाहिँ हिँडेको क्या बजारतिर। बाजेको अलिकति काम छैन, वृद्ध पेन्सनको पहिला कति 2 सालदेखि पाएको थिएन होइन, के को लागि हो बाजेलाई भन्छ आधार कार्ड अपडेट गर्नुको लागि। लेकिन आधार कार्ड त एक्चुअलमा 80 पार भएको बादमा त गभर्मेन्टले पनि उनीहरूको रुल्स लगाएको हुन्छ क्या, पाइँदैन 80को बादमा त।
अर्जुनको बदली गरे हुन्थ्यो त्यो।
अब बाजे र म चाहिँ लाग्नु थालेको जागुनतिर होइन, धेरै टाढो छ, बेसी टाढो पनि छैन। बाजेको वृद्ध पेन्सनको लागि नअड्किरहेको छ। बाजे र म चाहिँ अब निक्लेको है साथीहरू, तपाईँहरूसँग अब वहाँदेखि गएर भेट्नुपर्छ अब के के हो के होइन है। अहिले चाहिँ हामीले यहाँ पहाडको छेउछेउ आइपुगेको छ होइन, तिराप कोइलारी भन्छ यो जग्गा चाहिँ। अनि बाजेलाई चाहिँ पछि बसाएर तेल सेल भराइसकेर दुईजना चाहिँ अब निस्केको वहाँदेखि हो। अनि यो चाहिँ हाम्रो यहाँको गाउँको अब टाउनको अलिक पहाड भन्नु होइन, एकदम पहाडै पहाड छ नि यतातिर त। रोडहरू पनि यति साह्रो खास चाहिँ छैन, यहाँ चाहिँ अलिकति राम्रो छ, उतातिर त धेरै नराम्रो थियो नि। त्यहाँ चाहिँ भिडियो चाहिँ उठाउनु सकेन होइन, यो जग्गा आएर अलिकति उठायो किनकि यो जग्गा अब अलिकति सफा छ क्या, त्यसको लागि अब चलाउँदा पनि आफूलाई सजिलो हुन्छ देखाउँदाखेरि होइन। कस्तो राम्रो छ नि यहाँ हेर्नुहोस्, डम्परहरू त गोलीको बराबरमा हुन्छ, आफू चाहिँ हिँड्नुपर्छ मुसाको जस्तो। डम्परहरूको त के भन्नु पुरा आमामामामा। बाजे यहाँबाट अझै कति दूर छ? बाजे
3 किलोमिटर
3 किलोमिटर। यहाँदेखि अझै 3 किलोमिटर दूर छ अरे। अब वहाँ पुगेर अब ब्याङ्कमा पुगेपछि थाहा हुन्छ होइन। बाजे यो पहाड हेर्दा त नेपालको जस्तै छ त अन्त, दार्जिलिङ नेपालको
पहिला पाडा बनाएको।
पहिला पहाड भनेको यही होइन। बाजेलाई पनि थाहा छ, लेकिन अब पहिला तिमीहरू यस्तै पहाडमा बस्थ्यो होइन अनि न अर्को पहाडमा? बाजेलाई अब बाइकमा हिँड्दाखेरि अब बोल्नुको लागि अप्ठ्यारो लाग्यो होला होइन, त्यसको लागि अब बाजेलाई चाहिँ मैले अब अलिकति जिस्काइदिएको नि त अब रस्तामा पनि होइन। यस्तै पहाड अरे, पहाड त धेरै राम्रो छ नि यहाँको है। आमामामा तपाईँहरूलाई म अझै देखाउँदै जाँदैछु नि त। यति स्पिड पनि गएको राम्रो होइन, बेसी गएको छैन, 37। यहाँबाट चाहिँ बेसी जानु पनि भएन नि त। यो चाहिँ निर्जुली बस हाम्रो यहाँको तिनसुकियासम्म जान्छ, मेन सिटीसम्म होइन। यो वाला चाहिँ यो हाम्रो आसामको स्पिड कुद्ने बस। कस्तो गाल्टाङ गुल्टुङमा पनि गान्द्राङ गुन्द्रुङ मान्छेहरूलाई देख्नै सक्दैन के, धुलो उडाएर खतम पारिदिन्छ नि फेरि मान्छेहरू देख्यो भने चाहिँ। यहाँ हेर्नुहोस् चियापत्ता यसरी बोकेर ल्याउँछ, चियाको भारी। पानी परेको टाइममा फेरि आउँदाखेरि त कस्तो हुन्छ नि, आमामामा डरै मर्दो हुन्छ, देखिँदैन आँखामा, हेलमेट पनि लगाएको थिएन, थिएन पनि होइन। अनि त्यतिखेर झ्याप्पै गिर्दाखेरि त कस्तो हुन्छ, आफै झन् त्यतिखेर गिरेर चाहिँ आफ्नो आन्द्राहरू चाहिँ छरेन छ, बाँचेछु नि त। बाजे किन यति डराएर पेगमा धरिरहेको, राम्रोसँग ट्याप्पै धर्नु न। यो चाहिँ अब यहीँको स्कुल होला सायद, कुन चाहिँ स्कुल हो त्यो चाहिँ थाहा छैन। एलपी स्कुल एमई स्कुल भन्छ यहाँ चाहिँ। 1 केजी हाफ केजी के के हो के के हो थाहै छैन। यहाँ पनि धेरै साल बादमा अहिले चाहिँ अलिकति डेभलप भन्दाखेरि रोड चाहिँ अलिकति डेभलप भएको रहेछ, त्यति साह्रो अरू त केही भएको छैन नि त। पहिलादेखि नै अब सानोमा हामीले यतातिर घुरेको हो। यो के नदी हो बाजे यो? अच्छा अस्ति बढेको यही नदी हो क्या हो? यहीँदेखिबाट अब दिराप नदी बढेर हाम्रोतिर उलो आउँदो रहेछ, यही पानीले चाहिँ उलो आउँछ नि बाजे। यहाँ पनि अब यति साह्रो त बढेको छैन, अस्ति चाहिँ बढ्दाखेरि धेरै भएछ होला, अहिले चाहिँ अलिक कम्ती भएको छ कि। अस्ति यही नदी बढेर त उहाँ हाम्रो घरसम्म पुगेको होइन। बाजे अलिक बोल्नुको लागि झिझार मान्दैछ, थाहा छैन केसको लागि चाहिँ। बाजे चाहिँ यहाँ आउने बित्तिकै क्या बाजेलाई अब अलिकति बिडी झस्नु मन लागेको छ नि त, बिडी एउटा लिएपछि अब बाजे चाहिँ अब पङ पङ तान्ने होला, अलिकति सबैलाई टेन्सन हुन्छ कि त्यसको लागि होइन। गिरे त अनि बाजे यता यता ए राख्नु मजा लाग्यो। बाजे चाहिँ खतरनाकै छ नि त है, पुरा बिडी झस्नुमा त एक्सपर्ट छ नि त, पुरा सामने लिएर चस चस तान्दैछ कि कता गएछ भनेर पेसाब गरेर आएको त बाजे त यहाँ बसेर बिडी पो लिँदै रहेछ हो। भयो बाजे अब यो ब्याङ्क त 10 बजी खुल्छ अरे, अनि
त्यो गोर्खा कति बजी अहिले?
9:30 9:40 त्यतिसम्म रोक्नुपर्छ नि। अब ब्याङ्कसम्म पनि पुगिसकेको छ। यो चाहिँ पछाडिपट्टि सेन्ट्रल ब्याङ्क छ, अब यहाँ चाहिँ रोकिनु पऱ्यो धेरै देरीसम्म। अब 9 बजी खुल्छ भनेर घरदेखि चाहिँ निस्केको थियो जल्दी, यहाँ आएपछि त अहिले 9:30 हुँदैछ, अहिलेसम्म खुलेको छैन। अब 10 बजीसम्म त रोक्नु पऱ्यो यो जग्गा होइन। त्यही पनि अब बाजेले के गरिन्छ त्यतिसम्म रोक्दा रोक्दा हेर्नुपर्छ नि त है। बाजेलाई चाहिँ अब त्यो केवाइसीको बारेमा केही पनि थाहा छैन होइन। त्यो केवाइसीको लागि अब आधार कार्ड प्यान कार्ड चाहिँ जेरक्स गर्नु आएको थियो होइन। यो चाहिँ आधार कार्ड प्यान कार्ड जेरक्स गरिल क्या।
अब उहाँ चाहिँ माथि चाहिँ ब्याङ्क छ, उहाँ गएर चाहिँ अब सबमिट गर्नुपर्छ। भित्रतिर अब यस्तो भिडियो सिडियो त एलाउड गर्दैन होइन, जहीँ पनि अब ब्याङ्कको आफ्नो आफ्नो प्राइभेसी हुन्छ नि त, त्यसको लागि अब माथि चाहिँ गएर मलाई सबमिट चाहिँ गर्नुपर्छ, अलिक टाइम चाहिँ लाग्छ। हाम्रो बाजे त अब त्यति साह्रो केही थाहा छैन, कान पनि राम्रोसित सुन्दैन कि, त्यसको लागि कहिले पनि आउँदै आउँथेन। अनि आज चाहिँ म चाहिँ यसो सोधेर अनि बाजेलाई चाहिँ लिएर आइदिएको होइन, बहुत साल पनि भइसकेको थियो बाजेको, त्यसको लागि चाहिँ पानी पनि अलिअलि झरझर पर्छ। भोलि आएर खालि म यहाँ दिनुपर्छ त, अनि दिएपछि मेरो मोबाइलमा ओटिपी आउँछ अनि भइहाल्छ नि त। पानी पनि अलिकति रहेछ, नभए त रहनेवाला थियो कि थिएन पनि। बाजेलाई चाहिँ हेलमेट लगाएर म चाहिँ अब यतिकै जानु पऱ्यो नि त, किनकि बाजे भनेको बाजे हुन्छ नि त। अब भोलि फेरि एकचोटि यहाँ आउनुपर्छ, त्यसको बादमा आएपछि हेर्नुपर्छ अब त्यो ओटिपीहरू मोबाइल नम्बर चेन्ज गर्नुपर्छ। बाजेकोमा चाहिँ अब फोन त युज गर्नु हुन्थेन, त्यसको लागि बाजेले चाहिँ अब बाउहरूको नम्बर हालिदिनु भएको थियो होइन। बाजे हिँड्नु, यो लाउनु, तपाईँ लगाउनु, पानीले भिज्छ, गाम्छाले होइन, गाम्छा टाउकोमा बेर्नु, यो लगाउनु, म लगाइदिन्छु। सक्छ हौ, हेत हुन्छ, हुँदैन, हल्का छ, म लाउँदिनँ यो, तपाईँको लागि त ल्याइदिएको मैले, लाउनु न एकैबार हुन्छ। हाम्रो बाजेलाई चाहिँ हेलमेट लाउनु भन्दा नाइ कि नाइ भन्दै गाम्छा लगाएर हिँडिरहेको छ कि। बाजे लाउनु लाउनु, के हुन्न, हेत्तेरी के हुन्न हौ, लाएर हेर्नु न हौ, भरे भिजेर चिसो गाडी नि फेरि लिनु। बाजेलाई यति फोर्स गर्दा पनि लाउनु खोज्दैन, त्यही पनि म चाहिँ लगाएर चाहिँ हेर्ने है। खोल्नु न त अनि यो चाहिँ लाउनु ल न, खोल्नु गाम्छा, पानी पसेर गाम्छा खोल्नु नभए राख्नु, यो खोल्नु न, त्यो खोल्नु न त अनि थाहा हुन्छ त, अनि गाम्छा नलागिकन हुँदैन नि त। सरी, गाम्छा खोलेपछि हुन्छ, म लगाइदिउँला नि त। अन्त एकैछिन धरेर यता देखाइदिनु, ए यहाँ देखाइदिनु, राख्नु, म लगाइदिन्छु, लगाइदिन्छु त बाजे। अझै त भन्नु भइ त हाल्यो, हाम्रो बाजे सुपरस्टार भइहाल्यो। त्यो क्लिप लाउने हो, क्लिप लाउने बाजे पर्दैन नि। ल अब चाहिँ आज चाहिँ हुँदैन, भोलि आएर मेरो मोबाइल नम्बर रेजिस्टर गरेर चेन्ज गर्नुपर्छ, त्यसको बादमा पञ्चायत चाहिँ जानुपर्छ है, अहिले हुँदैन। गाम्छा यहाँ घाँटीमा बेर्नु, ठन्डा ढुक्छ, म लिएर आइहाल्छु नि त्यो त। हाम्रो बाजेलाई जबरजस्ती गर्दा गर्दा अब हेलमेट पनि लगाइसक्यो होइन, अब चाहिँ निस्किनुपर्छ। पानी पनि सिमसिम सिमसिम पर्दैछ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो बाजेलाई हेलमेट लगाएर? यता हेर्दिनँ न बाजे एकबार, खतरा ह्यान्डसम लागेको छ नि हाम्रो बाजेलाई चाहिँ, एकदम खतरनाक राइडर के राइडर। के गर्नु बाजेहरूको अब चिसो ढुक्यो भने बुढेसकालमा होइन, त्यसको लागि अब हेलमेट सेलमेट त आफूले के लाउँदा पनि के हुन्न, लाउँदा पनि के हुन्न। भयो जाने? ल त ल त साथीहरू, अब चाहिँ लाग्ने हो आफ्नो घरतिर होइन। अरू कता गएर के खाने हो क्या हो? म पर्दैन होटलमा खाने? अँ ल त अब चाहिँ हिँड्ने, बाजेले पर्मिसन दियो, सिधै हिँड्ने हो। खतरनाक चलाएर जाँदैछ बाजे, थोडा स्पिड थोडा स्पिड। बाजेलाई अलिकति जिस्काइदियो कि अलिक स्पिडमा जानु भनेर, एक्सेलमा आएको छ कि टेरे गर्दै, अनि त्यहाँबाट अलिकति स्पिड गयो भने जल्दी पुग्छ भनेर भनिदिएको नि त बाजेलाई चाहिँ। यो चाहिँ यहाँ टाउनको कोइला लिएर जाने के, कोइला वेस्ट इन्डिज रेलवे। यहाँदेखि चाहिँ कहाँ कहाँ झारखण्ड, उत्तराखण्ड या त बाहिर देश जहाँ पनि सप्लाई जान्छ क्या कोइला चाहिँ। यहाँदेखिबाट चाहिँ जति सक्छ त्यति अब राति चाहिँ कोइलाहरू जम्मा गर्छ होइन, गाडीले जेसिबीहरूले निकालेर। त्यहाँदेखि चाहिँ यो अडपल चाहिँ जान्छ उहाँ, धेरै टाढोसम्म जान्छ नि यो कोइलाहरू, एकै जग्गा त बस्ने होला होइन यो। यहाँ पो अब मान्छेहरूले बस्ता बस्ता बोकेर लिएर जान्छ, एक बस्ता दुई बस्ता तिन बस्ता कुन्टेल कुन्टेल होइन। लेकिन यो त अब एकैचोटि बाहिर सप्लाई जान्छ त्यो नि धेरै एकैबार ट्रेनमा होइन। फिल्मतिर देखाउँछ नि यस्ता कोइलाको सिन्सहरू, बेसी भाग त यहाँबाट चाहिँ छैन, लेकिन सलार भन्ने फिल्म चाहिँ मार्केटमा उठाएको थियो होइन। हाम्रो मार्केट यहाँबाट बेसी टाढो छैन, सामने नै छ। त्यो कोइलाको सिन चाहिँ त्यसमा उठाएको। हाम्रो यहाँ पहाडमा धेरै कोइला छ नि फेरि, खदाल्दा खदाल्दा यो पहाड काटेर आधा पुगिसकेको हुन्छ होइन। यहाँ यसको त ट्रेनको बिचरा मुन्डी नै छ आधा। होटलमा त ढुकेको छ होइन, धेरै नै बिजी छ। हामीले पनि पुडी लिएको छौँ, बाजेले पनि पुडी लिएर खाँदैछ होइन दुईजनाले। अब चिया पनि भनिदिएको छु बाजेलाई, बाजेले चिया धेरै मन पराउँछ कि, मेरो पालो पनि पुडी चाहिँ लिएर आएको छु। साह्रो छैन बाजे, चाम्रो छैन, नरमै छ नि। बाजेको दाँतै छैन कि एक साइडको, त्यसको लागि सोधिहालेको कि मैले। हाम्रो बाजेलाई चाहिँ होइन अर्को बाइकमा चाहिँ पठाइदिएँ, अनि दाजु चाहिँ मसँग आइपुग्यो कि। अनि अब बाजे त यसमा हिँड्दा हिँड्दा अलिकति जम्पिङ भयो नि त, त्यसको लागि सकेन। अब यहाँदेखि चाहिँ अब बाजेलाई बदली गरेर आफू चाहिँ यहाँबाट एक्लै गएको दाजुसँग।
साथी हो यही हो हाम्रो गाउँको बगान चाहिँ एकदम पैसा भएन भने यहाँ हामीहरू काम गर्नु आउँछ नि पत्ता टिप्नुको लागि, अघि होइन भन त। दिनको कति गरेर हाजिरा दिन्छ यहाँ?
दिनको 300 400 ए काफी।
अनि त्यति भयो नि बस के। अब भिडियो कहिले कहिले त रखिन्छ नि त होइन। ल अब तिमी ब्लगिङ गर, म चाहिँ बाइक चलाउने है। ल दर ल अब हामी चाहिँ हिँडेको।
ल ल ल,
यो चाहिँ हाम्रो गाउँको बगान हो, 6 नम्बर बगान न कति नम्बर बगान हो यो?
यो 6 नम्बर हो।
6 नम्बर हो नि। कम त बगान छैन, यहाँबाट उता वल्लोपट्टि हेर्दाखेरि देखिँदै देखिँदैन, यस्तो खालको बगान छ हाम्रो यहाँको चाहिँ।
सेकेन्ड दार्जिलिङ भन्दा पनि हुन्छ।
आसामको त अब यही हो, आसामहरू दार्जिलिङमा त बेसी भए चायपत्ती चल्छ होइन। देखिहाल्यो त्यही पनि अब आराम।
आँखाले नभ्याउने टाइपको छ के।
आँखाले त कहाँ खतरनाक जति गएर हेऱ्यो त्यति गएर देखिन्छ।
त्यति नै।
लेकिन यो फेन्सिङ तार लगाएर चाहिँ बहुतै गलत गरे नि यिनीहरूले नि।
बाई मिस्टेक कहिले काहीँ एक्सिडेन्ट उक्सिडेन्ट भयो भने
यस्तो फेन्सिङ तार एक्चुअलमा लगाउनु हुन्न कि, यो फेन्सिङ तारले गर्दा मान्छेहरू अब स्पिडमा आएको हुन्छ, चिप्लेर गएर लाग्यो भने त मान्छेको त दुई टुक्रा हुन्छ नि, मतलब दुई साइडमा धार हुन्छ होइन, एकदम धार हुन्छ नि, फेरि खत्तम हुन्छ, मान्छे त सुइकिन्छ नि एकेबारमा। यहाँ हेर पानी पर्नु आँटेको छ, अब जल्दी चाहिँ घर पुग्नुपर्छ, नभए फेरि खत्तमै हुन्छ भिजेर। बाजेलाई चाहिँ हेलमेट लगाएर पठाइदिइहालेँ आफूहरू। तिमीसँग छ कि हेलमेट? छैन नि,
भाइले लिएर गयो।
भाइले बोकेर लिएर गएछ। आइपुगेँ। यो चाहिँ अहिलेको होइन नि ब्रिज, फेरि ब्रिटिस जमानाको ब्रिज हो यो। अहिले वेल्डिङ गरी गरी राखिरहेछ होइन। होम म्याने पाइमा पनि लेखेर राखेको छ यहाँ। यो बहुत पुरानो भयो नि, अहिले चाहिँ आउनु थालेको यो 2025 को उ थियो। तलङ चाहिँ यस्तो खालको बनाइरहेको छ। यो चाहिँ पहिला जमानाको, तलपट्टि देखाइदियो नि, यस्तो पातलाले ढाकिरहेको हेर त यहाँ तलपट्टि खत्तम छ नि यो त, पहिला त भत्केर बर्बादै थियो। वेल्डिङ गर्दा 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 बल्ल बल्ल बनेर खत्तम।
मिसा गाउँमा एन्टर भयो है अहिले चाहिँ।
बाजे त उहाँदेखि आइपुग्यो, म पनि आइपुगेँ होइन। यहाँ पुरा हिलो हिलो उछुटेर खत्तम। बाजे न अब सबैजनालाई भनिदिनु पछि भेटौँला है भनेर
ल ल, पछि भेटौँला।
अर्को भिडियोमा। ल हाम्रो बाजेको आशीर्वाद।